हेलो हाई नमस्ते सबैजनालाई। आज मैले एकदमै स्पेसल इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। म तपाईहरुलाई एकदमै स्पेसल इम्पोर्टेन्ट जानकारी दिन गइरहेको छु। यदि तपाईहरुसँग एनसेल सिम छ भने, एनसेल सिम कार्ड युज गर्नुहुन्छ भने अब तपाईहरुलाई कुनै पनि अवस्थामा आवश्यक परेको खण्डमा, इमर्जेन्सी परेको खण्डमा त्यो सिम कार्डबाट सापट्टि कसरी निकाल्ने, रिचार्ज कार्ड सापट्टि कसरी लिने, लोन कसरी निकाल्ने, यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। अब तपाईहरुसँग कतिपय अवस्थामा रिचार्ज नहुन सक्छ हैन, अब तपाईको नजिकै पसल नहुन पनि सक्छ। त्यस्तो अवस्थामा हामीले आफ्नो काम चलाउनको लागि त्यो सिम कार्डबाट कसरी रिचार्ज कार्ड सापट लिन सकिन्छ, कसरी एक्टिभ गर्न सकिन्छ, म तपाईहरुलाई ए टु जेड जानकारी दिन्छु। के तपाईहरुले पनि यस विषयमा र तपाईहरुले पनि एनसेल सिम कार्ड युज गर्नुहुन्छ भने त्यो एनसेल सिम कार्डबाट अब रिचार्ज कसरी सापट्टि लिने, कसरी एक्टिभ गर्ने, कसरी लोन लिने भन्ने बारेमा तपाईहरुले जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। एनसेलबाट तपाईहरुले रिचार्ज कार्ड सापट्टि लिनलाई सबभन्दा पहिले तपाईहरुसँग एनसेलको सिम कार्ड हुनुपर्दछ। तपाईहरुसँग एनसेलको सिम कार्ड भइसकेपछि तपाईहरुले सजिलैसँग कुनै पनि अवस्थामा तपाईहरुलाई आवश्यक परेको खण्डमा, इमर्जेन्सी परेको खण्डमा तपाईहरुले रिचार्ज कार्ड सापट्टि र लोन लिई तपाईहरुले सजिलैसँग एक्टिभ गर्न सक्नुहुनेछ। अब त्यो एक्टिभ कसरी गर्ने, अब रिचार्ज कसरी लिने भन्ने बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। तपाईहरुले पनि यस बारेमा जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई राम्रोसँग अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहुनेछ। अब तपाईहरुले आफ्नो एनसेल सिम कार्डबाट हैन अब रिचार्ज ल्याउनलाई यानि कि रिचार्ज तपाईहरुले सापट्टि लिनलाई सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा फोन होला, जस्ट सिम्पल त्यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ, अब तपाईहरुले यहाँनिर एउटा पिनकोड टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि अब तपाईहरुले यहाँनिर *9988 लास्टमा ह्यास टाइप गरेर अनि त्यसपछि यसलाई डायल गरिदिनु होला। डायल गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर सर्च भइरहेको छ USSD code running भनेर लेखेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ, अब मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर आइसकेको छ, सापट्टि अफर भनेर लेखेको छ, गेट RS 40 सापट्टि भनेर लेखेको छ। तपाईहरुले एक नम्बरमा देख्न सक्नुहुन्छ। अब तपाईहरुले कति सापट्टि लिन सक्नुहुन्छ भने 40 रुपियाँ हैन। तपाईहरुले एनसेलबाट, यो एनसेल सिम कार्ड है, यो नमस्तेको होइन, एनसेल सिम कार्डबाट तपाईहरुलाई आवश्यक परेको खण्डमा तपाईहरुलाई इमर्जेन्सी छ भने त्यस्तो अवस्थामा 40 रुपियाँ तपाईहरुले सापट्टि लिन सक्नुहुन्छ। अब त्यसको लागि अब तपाईहरुले यसलाई सापट्टि लिनको लागि जस्ट सिम्पली तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ 1 टाइप गर्नुहोला। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले 1 टाइप गरेँ, 1 टाइप गरेर यहाँनिर देख्न सक्नुहुन्छ सेन्ड गरिदिनु होला। मैले जस्ट सिम्पली सेन्ड गरेँ। सेन्ड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ hi Sapati request has fail to get Sapati your SIM age must be more 30 days balance should be less than your equal to RS 5 भनेर लेखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले अलरेडी नै यहाँनिर मैले यो सिम कार्डबाट मैले लोन लिइसकेको छु, सापट्टि लिइसकेको छु। अब यहाँनिर भन्छ hi Sapati request has fail भनेर लेखेको छ। अब to get Sapati your SIM age must be more than 30 days भनेर लेखेको छ। जुन मैले अब सापट्टि लिएको छु नि, अब त्यो सिम कार्डको अब 30 डेज हुनुपर्दछ भनेर लेखेको छ। त्यसपछि लिएर अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ and balance should be less than or equal to RS 5 भनेर लेखेको छ। लेस देन भने होइन, अब भन्दा 5 रियाल भन्दा 5 रुपियाँ भन्दा कम हुनुपर्छ भनेर लेखेको छ। यदि तपाईँहरूले आफ्नो सिम कार्डमा यसरी तपाईले रिक्वेस्ट पठाइसकेपछि तपाईको मेसेज डाइरेक्ट यस्तो आइहाल्नेछ। म तपाईलाई देखाउन गइरहेको छु। मेरो सिम कार्डमा लोन आएको छैन, मैले अलरेडी नै लिएको छु। अब जस्ट सिम्पली आफ्नो मेसेजमा जानु होला। मेसेजमा गइसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ, नमस्कार, सापटी रकम तपाईको अकाउन्टमा जम्मा भइसकेको छ। आगामी रिचार्ज गर्दा आरएस 42.48 सापटी रकमका साथै सेवा शुल्क काटिनेछ भनेर लेखेको छ। तपाईहरुले अब एनसेल सिम कार्डबाट 40 रुपियाँ ल्याउनुहुन्छ हैन, अब 2.5 रुपियाँ यानि कि 2.48 रुपियाँ चाहिँ तपाईहरुले जुन लिनु भएको छ नि त्यसको सेवा शुल्क काटिनेछ भनेर लेखेको छ। यदि तपाईहरुलाई आवश्यक परेको खण्डमा यो तपाईले एक्टिभ गर्नुहुन्छ, साबती लिनुहुन्छ भने अब केही छैन हैन, हाम्रो काम बन्छ। त्यो भएको कारणले तपाईहरुले सजिलैसँग लिन सक्नुहुनेछ। अब यसरी तपाईले फलो गर्दै जानुभयो भने तपाईहरुले पनि सजिलैसँग तपाईहरुसँग सिम कार्ड छ भने एनसेलको तपाईहरुले सजिलैसँग अब 40 रुपियाँ साबती लिन सक्नुहुन्छ र एक्टिभ गरेर तपाईले कुनै पनि व्यक्तिसँग कुरा र त्यसलाई डाटा पनि बनाउन सक्नुहुन्छ, सस्तो कल पनि बनाउन सक्नुहुन्छ। त्यसपछि र त्यो रिचार्ज कार्डलाई तपाईले कुनै पनि अवस्थामा युज र तपाईले त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईहरुले आफ्नो एनसेल सिम कार्डबाट कसरी रिचार्ज कार्ड लोन लिने, कसरी एक्टिभ गर्ने भन्ने बारेमा तपाईहरुले सम्पूर्ण कुरा, सम्पूर्ण जानकारी पाइसक्नु भयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्नहरू भएमा मलाई सोध्न सक्नुहुनेछ। म तपाईका चाहना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई एक लाइक र साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.